नमस्कार। विशेष गरेर हामी नेपालका मगरहरूको विषयलाई लिएर आज गइरहेको छौँ। हामीले भन्नुपर्दा के हो भनेदेखि हामी हाम्रा पुर्खाहरू जहाँबाट आए, जसरी आए र उनीहरू आउनुभन्दा अगाडि मगर भएर आएका होइन। यही भूमिले यो भूमिलाई पहिलो पटक ढालफाँड गर्दै यसलाई मानव बस्ती योग्य बनाउने मध्येका हाम्रा पुर्खाहरू उनीहरू हुन् र तिनै पुर्खाहरूले खनेको गोरेटो अनि तिनै पुर्खाहरूले हिँडेको बाटो माटोलाई अहिलेसम्म हाम्रो निरन्तरतामा हामीले चाहिँ यो समुदायको मगर भन्ने शब्दावलीको जन्मको साथसाथमै यही भूमिमा भएको हो भने हामीले मान्ने धर्म, हामीले मान्ने संस्कार, हामीले मान्ने संस्कृति, हामीले मान्ने परम्परा, सम्पूर्ण कुराहरूको विकास चाहिँ यही भूमिले सुरुवात गरेको र यो जन्मेको र विकसित भएको पनि यही भूमिमा भएको हुनाले हामी इतिहासदेखि वर्तमानसम्म आइपुग्दाखेरि अहिले हाम्रो परिचय चाहिँ मगरको रूपमा अथवा भनौँ हामीलाई आदिवासी अथवा मूलवासीको रूपमा परिचय गराइन्छ र त्यो परिचयको साथसाथमा हामी यो भूगोलको चाहिँ हाम्रो परिचयको साथसाथमा चाहिँ त्यो मूलवासी भन्ने शब्द सँगसँगै यहाँको हामी भूमिपुत्र पनि रहेको कुरा यहाँहरूलाई यो अवसरमा जानकारी गराउन चाहन्छौँ। र यही भूमिपुत्र मगरहरूको संस्था चाहिँ नेपालको इतिहासमा हेर्दै जाने हो भने 2012 सालतिरदेखि मगरहरूले केही केही रूपमा सङ्गठित हुने सुरुवात गर्दै 2039 साल फागुन 15 देखि चाहिँ नेपाल सरकारसँग सम्बन्धित दर्ता रहेर औपचारिक रूपबाट नेपाल मगर सङ्घ भन्ने संस्था चाहिँ सुरुवात भएको थियो भनेदेखि त्यसले देशमा विभिन्न समयमा आएको परिवर्तन सँगसँगै नेपालले सङ्घात्मक राज्य व्यवस्थामा प्रवेश गरेपछि नेपाल मगर सङ्घको एक नम्बर प्रदेश समितिको गठन चाहिँ 2075 सालमा सुनसरीको धरानमा लाङ्गाली सामुदायिक वनको सभा हलदेखि सुरुवात भएको हामी पाउँछौँ। र त्यस पछाडि हामी दोस्रो अधिवेशन चाहिँ उदयपुरको गाईघाटमा सम्पन्न गर्दै अब हामी यो मोरङको लेटाङमा तेस्रो अधिवेशनको पूर्व सन्ध्यामा छौँ र यो समयसम्म आइपुग्दाखेरि हामीले हाम्रा पक्षका कुराहरू, हाम्रो समुदायको हक र हितको कुराहरूलाई उठान गर्दै यो देशमा सबै खालका नागरिकहरूको मुलुक तयार गर्ने अभियानमा मगर सङ्घको निश्चितै रूपमा एउटा योगदान रहेको छ। त्यो योगदानको परिप्रेक्ष्यलाई हामीले सन्दर्भलाई अब अझै थप गुणात्मक रूपमा हामी अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने उद्देश्यका साथ यो मोरङको सघन मगर बसोबास भएको क्षेत्रलाई हामीले यो पटकलाई रोजेको छौँ र यो मोरङको लेटाङले हामीलाई जुन किसिमको अहिलेसम्मको तयारीको सन्दर्भमा साथ र सहयोग दिइरहनु भएको छ त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि अब यो अधिवेशन सम्पन्न नहुन्जेलसम्मको समयमा पनि तपाईँहरूको साथ र सहयोगको हामीले सम्पूर्ण लेटाङवासीहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। र हामी विशेषतः हाम्रो दुईवटा कार्य के अरे खुला सत्र र बन्द सत्र रहने कुरा, खुला सत्र चाहिँ यो
सिद्धार्थ
सिद्धार्थ बौद्ध विहारको प्राङ्गणमा हाम्रो आयोजना हुनेछ भने हाम्रो बन्द सत्र चाहिँ यहीँतिर जनसेवा सामुदायिक वनको सभा हलमा रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जनसेवा सामुदायिक
र यहाँ यस पछाडि तपाईँहरूको थप कुनै कुराहरू अस्पष्ट रहेका कुराहरू छन् भने त्यसको लागि यहाँहरूसँग प्रश्नोत्तर सेसनमा सहभागी हुने बाचा गर्दै अहिले भने बिसाउन चाहन्छु। धन्यवाद।
भावी हाम्रो यो कार्यक्रमको लागि व्यवस्थापनको बारेमा आफ्ना भनाइहरू राखिदिनको लागि म नेपाल मगर सङ्घ नगर समिति लेटाङको अध्यक्ष रत्न सूर्य मगरलाई हार्दिक अनुरोध गर्दछु।
हस्त धन्यवाद। आजको दिनसम्म यो जुन कार्यक्रम लिएर प्रदेशबाट जुन यहाँ लेटाङसम्म आइपुग्नुहुने सम्पूर्ण पाहुनाजन अतिथिजनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने प्रदेशको अधिवेशन चाहिँ लेटाङमा रोज्नु भएकोमा पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो प्रदेशको अधिवेशन सुरुमा पहिलो अधिवेशन धरान र सेकेन्ड उदयपुर गाईघाटमा होइन गरेर उहाँहरूले उत्तरी भेगतिर सोच्नुभयो। अब किन धरान गाईघाट उहाँहरूले एकदम भूगोलको आधारमा पनि मिलाएर ल्याउँदो हुन्छ जस्तो लाग्यो। काहीँ कतै केही एकदम मिलाएर हरेक परिपक्व तरिकाले मिलाएर धरान, उदयपुर र लेटाङ, त्यसको लागि हामी लेटाङवासी सम्पूर्ण धेरै धेरै आभार गर्दछौँ। र यो व्यवस्थापनको बारेमा चाहिँ उहाँहरू आएर हामीले आज पत्रकार सम्मेलन गर्नुभन्दा दुई चार दिन अगाडि पनि दुई तिन दिन भयो होला हामी भेटघाट गरेर यो प्रकारको कुन तरिकाले जाने त हामीले पहिलोचोटि लेटाङमा अधिवेशन गर्दाखेरि गर्नुपर्ने लेटाङ नगरपालिकाको कमिटीबाट के के चाहिन्छ भन्ने कुरा हाम्रो एक आपसमा सबै छलफल भइसक्दाखेरि आजको दिनसम्म व्यवस्थापनको लागि कुरा गर्नुपर्दाखेरि हामीले अब यहाँ टेन्ट पनि अब हाम्रो 21 र 22 गतिको कार्यक्रममा 17, 18, 19 गतिसम्म हाम्रो टेन्ट रेडी हुन्छ। र यो अगाडिको गेट तपाईँले देखिराख्नु भएको छ, यो बौद्ध विहारको गेटमा हामीले अलिकति मगर जातीयताको अलिकति एउटा कुनै टिपिकल एउटा व्यवस्थापन जस्तै यो खुटपेटो के के भन्छ नि हाम्रो मगरहरूको जो चिन्ह छ त्यसलाई चाहिँ गेटमा मजाले बनाएर राख्ने पनि हामीले अलिकति हाम्रो यहाँ चित्र सरसँग छलफल गर्दैछौँ। त्यो बारेमा पनि हामी व्यवस्थापन राम्रो गर्नेछौँ। र अब दुई दिने कार्यक्रममा टाढा टाढादेखि धेरैजना मान्छेहरू लगभग पनि 200-300 400-500जना मान्छेहरू यहाँ भेला भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के थियो भने खाना र बस्नको। अब खाना र बस्नुको लागि चाहिँ हामीले व्यवस्थापन गरिरहँदाखेरि खानाको अलरेडी हामीले व्यवस्थापन सबै गरिसकेको छौँ। उहाँहरूलाई अब खानाको भन्नाले सिधै जाउँ न, दाल भात तरकारी नै चाहिने हो। यो व्यवस्थापन हामीले जतिजना आउनुहुन्छ पाहुनाहरूलाई हामीले एकदम जे जस्तो हुन्छ सक्दो मजाले खुसी पारेर मजाले उहाँहरूलाई नास्ता र खानाको व्यवस्थापन गरेको छौँ। त्यस्तै गरेर सुत्नुको लागि उहाँहरूले अब दुई दिन त सुत्नुपर्छ यहाँ लेटाङमा, किनकि टाढा टाढादेखि आउने पाहुनाहरू हुन्छ। त्यसको लागि पनि हामीले सुत्नुको लागि व्यवस्थापन चाहिँ यता माथि तालिम केन्द्रमा व्यवस्थापन गरेको छौँ। र लेटाङमा भएको जति पनि लज होटलहरू छन् उहाँ नआँटेको साथीहरूलाई लेटाङमा पनि व्यवस्थापन गरेको छौँ। त्यस्तै अरू अब यहाँ तल जुन सामुदायिक वनको हलमा पनि बन्द सत्र र खुला सत्रको यो दुईवटा विभाजन भएको छ होइन, पहिला त्यहाँ हुन्छ, सेकेन्डमा हाम्रो यहाँ खुला सत्र चाहिँ यहाँ हुन्छ। यिनै हुन्। अब हामीले सक्दो उहाँहरूले उत्तरी भागको लेटाङमा चाहिँ मगर जातिको अलिकति बाहुल्यता ज्यादा देखेर नै सायद यहाँ लेटाङलाई रोज्नु भयो होला, नत्र अरू उत्तरी भेगमा पनि धेरै थियो, जस्तै मिक्लाजुङ भयो, केराबारी भयो होइन, लेटाङमा उहाँले रोज्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यवस्थापन समिति व्यवस्थापनको लागि चाहिँ खासै धेरै अब हामीले चिन्ता लिनु पनि पर्ने छैन। हामीले लेटाङवासीमा मगर जातीयताहरू अलिकति बढी नै भएको कारणले पनि हामीले एक आपसमा हरेक वार्ड वार्डमा गएर हामीले मिटिङ पनि राखिसकेको छौँ। किनभने प्रदेशको अधिवेशनमा तपाईँ हामी एकदम लागेर दुई तिन दिन चाहिँ मजाले खटेर उहाँहरूको कार्यक्रमलाई हाम्रो कार्यक्रमलाई भव्य र सभ्यको रूपमा बनाएर उहाँहरूलाई चाहिँ हामीले दुई तिन दिने कार्यक्रमलाई सबै कुरामा कुनै पनि कुरामा कम्ती नगरिकन, कन्जुसाइ नगरिकन बोल्ने तरिकादेखि लिएर गर्ने काम कर्तव्यहरू एकदम सभ्य तरिकाले गरेर उहाँहरूलाई हामीले त्यो तरिकाले सरसहयोग गर्न सक्छौँ। अरू त अब बाँकी योभन्दा अगाडि गर्नुपर्ने सम्पूर्ण कुराहरू अध्यक्षज्यूले नै भन्नुभयो होइन, बाँकी अरू कुराहरू थप जानकारीको लागि सायद हाम्रो अरू अतिथिज्यूहरूले पनि भन्नुहुन्छ होला। हस् त, नमस्कार, धन्यवाद।
अब भने म थप व्यवस्थापन बारेमा र यो खुल्ला सत्र कार्यक्रमको सहभागिताको बारेमा म आफ्ना कुरा राखिदिनु हुनको लागि म सिद्धार्थ बौद्ध विहार लेटाङ 4 का अध्यक्ष भक्त थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। आज यो जुन लेटाङ बौद्ध विहारको अगाडि प्राङ्गण अगाडि पत्रकार सम्मेलन भइरहँदा यो प्रदेश नम्बर 1 को जुन तेस्रो अधिवेशन हाम्रो लेटाङमा भइरहेको छ, यो यहाँहरूलाई कतिलाई त थाहा होला, कतिलाई थाहा नहोला, तैपनि यो प्रचार प्रसार हुन्छ नै होला भन्ने मलाई लागेको छ। र यसमा हामीले सम्पूर्ण लेटाङवासी मगरहरूले हामीले गर्नुपर्ने काम यहाँ के छ भने हामीले यहाँ मगरहरू मात्रै नभएर अरू गैर मगरहरूलाई पनि त्यो दिन चाहिँ हामीले सहभागी गर्ने हाम्रो ठुलो उद्देश्य छ। त्यो दिन चाहिँ अब धेरैभन्दा धेरै मगरहरू अथवा गैर मगरहरू हामीले यहाँ उपस्थित हुनुहोला भन्ने म आग्रह पनि गर्दछु। साथै हामीले सुनमा सुगन्ध थप्नको निमित्त त्यो अधिवेशनमा हामीले भर्खरै भोइस अफ नेपाल सिजन 7 का विजेता निता थापा मगरलाई हामीले यहाँ निम्त्याएका छौँ, उहाँलाई निम्तो गरेका छौँ। उहाँ आउनुहुन्छ र उहाँको प्रस्तुति हेर्न पनि पक्कै पनि यहाँहरूले छुटाउनुहुन्न भन्ने मलाई लागेको छ। र जसरी भए पनि हामीले माइकिङ गरेर अथवा पत्रकारबाट हामीले धेरै कुराहरू त हामीले गरिसकेका छौँ, तर पनि केही सूचनाहरू प्रवाह गर्न अझै बाँकी नै छ।
अब यो 2-3 दिनमा हामी चाँडोभन्दा चाँडो त्यो सूचना पनि प्रभाव गरी सबैको घर दैलोमा पुग्ने खबर पनि यहाँ अघि नै भइसकेको छ। उहाँहरूलाई जसरी भए पनि त्यो लेटाङ नगरपालिका वडा नम्बर 4 को यो बौद्ध विहारको प्राङ्गणमा हामीले पहिलो सेसन अथवा खुल्ला सेसन हामीले यहाँ गर्ने भएका छौँ र सम्पूर्ण मगरहरूलाई र अन्य जातिहरूलाई पनि यो सबैभन्दा यो ठुलो कार्यक्रम प्रदेशको कार्यक्रम भएकोले गर्दाखेरि र सबैलाई निम्तो गर्दै र भव्य र सभ्य तरिकाले सफल होस् भन्न चाहँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
म अब भने अबको बाँकी सेसन, अबको बाँकी कार्यक्रम खुल्ला रहेको जानकारी गर्दै पत्रकार साथीहरूलाई थप केही आफ्नो कुरा छ भने राखिदिनु हुनको लागि अनुरोध।
प्रदेश कार्य समिति भनेको प्रदेश नम्बर 1 को तेस्रो अधिवेशन हुँदैछ यो कार्यक्रम। विशेष गरी यो अधिवेशनमा चाहिँ मगर सङ्घले कस्ता कस्ता कुराहरूलाई उठान गर्ने योजनाहरू राख्नु भएको छ, के के छ विशेष गरी चाहिँ अधिवेशनमा त्यस्तो कुराहरू पनि उठ्ला, कोही धार्मिक कुरा उठ्ला होइन, राजनीतिक कुराहरू उठ्ला, के छ विशेष चाहिँ यो फोकस अधिवेशन?
हामीसँग अहिले हामी दुई चार कुराहरूलाई त्यो उठान गरेर विगतदेखि नै आइरहेका कुराहरूलाई निरन्तरता दिने र विशेषतः हामी यो पटकको यो अधिवेशनमा प्रदेश नम्बर 1 ले चाहिँ तय गरेर अगाडि बढाइरहेको कार्यक्रमहरूलाई नै हामी बढी फोकस गर्नेछौँ। र हाम्रो कार्यक्रम भनेको चाहिँ दीर्घकालीन रूपमा अगाडि जानको लागि हामीले एउटा कार्यक्रमलाई विगतदेखि नै निरन्तरता दिइरहेका छौँ। हामी जुनलाई 400 भनिरहेको छौँ र त्यो हाम्रो स्लोगानको रूपमा हामीले त्यसलाई डेभलप गरिरहेका छौँ र त्यो स्लोगन चाहिँ यस्तो रहेको छ होइन, शिक्षा, सङ्गठन, सङ्घर्ष र समृद्धि, यिनै 400 अभियान मार्फत मगर समाजको उन्नति हामीले विगतदेखि नै स्लोगन तयार गरेर अगाडि बढिरहेका छौँ। र विशेष हाम्रो फोकस भनेको चाहिँ राष्ट्रिय रूपमा संस्थाले उठाइरहेका कुराहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ केन्द्रित रहिरहेका छौँ। र तल चाहिँ हामीले मगरहरूको आधारभूत कुराहरूलाई चाहिँ बढी प्राथमिकताका साथ उनीहरूलाई आवश्यक परेको शिक्षा जस्ता कुराहरू, सङ्गठन जस्ता कुराहरू र कसरी मगरहरू गोलबन्द हुँदै आफ्नो अधिकार सुनिश्चितताका लागि सङ्घर्षमा पनि सहभागी बन्नुपर्छ र त्यो मात्रै नभएर आफूलाई विकसित गर्नुको लागि सबभन्दा पहिलो अहिलेको मानवीय आवश्यकता चाहिँ पुरा गर्ने कुरा भनेको चाहिँ समृद्धि, आर्थिक समृद्धि पनि मानवीय जीवनको लागि सबभन्दा ठुलो आवश्यकता रहेको महसुस गर्दै हामीले यो चारवटा कुराहरूमा बढी फोकस गरिरहेको छौँ यो सन्दर्भमा चाहिँ। अन्य त केन्द्रले तोकेका सबै कार्यक्रमहरूलाई यहाँ तल्लो तहसम्म पुर्याउने र त्यसलाई सफल बनाउने कार्यमै हाम्रो बढी जोड रहनेछ।
जस्तै तपाईँहरूले पत्रकार सम्मेलन गर्दाखेरि हामीले प्रदेश नम्बर 1 भनेर जनाउनु भएको छ ब्यानरमा, भनेको कोशी प्रदेश स्वीकार्दैन भन्ने हो मगर सङ्घले?
हजुर, स्वभावैले हाम्रो सङ्गठनले केन्द्रबाट नै यो चाहिँ नामाकरणको सन्दर्भमा चाहिँ विवादित रहेको हुनाले हामीले पहिचान सहितको सङ्घीयताको पक्षधर भएको नाताले पनि यहाँ स्थानीय स्तरबाट यहाँका मूलवासीहरूले उठाएको आवाजलाई ऐक्यबद्धता जाहेर गर्दै हाम्रो सङ्गठनले पनि त्यस आन्दोलनमा सहभागिता जनाएको थियो। त्यसो भएको हुनाले यसलाई कमसेकम पनि राज्यलाई दबाब स्वरूप भए पनि हामीले हाम्रो प्रदेश कमिटीलाई चाहिँ अहिलेसम्म कोशी प्रदेशको रूपमा रूपान्तरित नगर्ने, किनभने आधिकारिक रूपबाट यहाँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ यहाँका आदिवासीहरूसँग पनि त्यो समन्वय अहिलेसम्म नभइसकेको कारणले यदि त्यसलाई चाहिँ स्वीकार गरिसकेको स्थिति हो भने अलग कुरा हुन्थ्यो, तर त्यसमा हाम्रो चाहिँ मतभिन्नता छ है भन्ने देखाउनको लागि पनि हामीले चाहिँ यो प्रदेशको नामलाई चाहिँ अहिलेसम्म स्वीकार नगरेको अवस्था
फेरि प्रशासनिक कामहरूमा त कोशी प्रदेश लेखिएन भने त सरकारले फेरि बजेट दिने कुराहरूमा त रोकिएला नि त, सिफारिस नहोला भन्ने कुरा पनि त रह्यो।
हो। त्यो कुरा पनि रहिरहेको छ। र हामी विशेषतः हामी सेवा सुविधा मुखी भन्दा पनि होइन, हाम्रो अभियानमुखी भएको कारणले त्यसलाई हामीले अहिलेसम्म त्यो नामलाई परिवर्तन नगरेको स्थिति हो। र हामी हिजो पनि आफै स्वायत्त रूपमा अगाडि बढेका थियौँ, आज पनि हाम्रो सरोकारका विषयहरूको सन्दर्भमा हामीले बिना सम्झौता अगाडि बढिरहेको कुरा यहाँलाई जानकारी गराउँछु।
भनेपछि यो मगर सङ्घ चाहिँ राजनीतिक संस्थाको रूपमा पनि अगाडि बढिरहेको हो।
मगर सङ्घ स्वभावैले एउटा सामाजिक संस्थाको रूपमा स्थापित भएको र अहिले पनि सामाजिक संस्थाकै रूपमा रहेको छ र यसले मगरहरूको सवालमा आइपर्ने सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सङ्घर्षरत संस्था पनि हो। त्यसो भएको हुनाले मगरहरूको अधिकारको सन्दर्भका कुराहरूसँग जोडिएर आएका कुराहरूसँग सरोकार राख्नु स्वाभाविक हो। त्यो सरोकारलाई राज्यसँग हामीले आफ्नो तर्फबाट माग गर्नु पनि स्वाभाविक हो। त्यसो भएको हुनाले हामीले राजनीतिक रूप मुद्दाहरू उठाएको भए तापनि ती राजनीतिक मुद्दाहरू चाहिँ निश्चित समुदायसँग जोडिएर आउने भएको हुनाले ती समुदायको अधिकार सम्बन्धी कुरा हो भनेर बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले यो कोशी प्रदेश अस्वीकार गर्दै गर्दा तपाईँहरूले स्वीकार्य गर्ने नामहरू के के हुन्?
भन्न मिल्छ भने भनिदिनुहोस् न।
हामीले स्वभावैले हाम्रो संस्थाको ऐक्यबद्धता मात्रै रहेको हुनाले हामीले यहाँको समुदायलाई तपाईँहरू यो गर्नुहोस्, हामी नाम दिन्छौँ भनेर भन्नु त मिल्दैन, होइन? त्यसो भइसकेपछि यहाँको मूलवासीहरू, भूमिपुत्रहरू जो जो हुनुहुन्छ उहाँहरूको सरोकारमा उहाँहरूसँग एकबद्धता जाहेर गर्ने कुरा मात्रै रह्यो, होइन?
होइन, एउटा खालको त बहस त छेडिएको होला नि त, कोशी प्रदेश नस्वीकार्ने भनिसकेपछि केही न केही त त्यसमा होला, प्रस्तावित केही कुराहरू त होला, बाहिर नआए पनि भित्र रूपमा छलफल त होला नि त, आन्तरिक रूपमा
हजुर, हामीले चाहिँ यो सन्दर्भमा कुरा गर्ने भने हाम्रो पक्षबाट उहाँहरूलाई सुझाव चाहिँ के मात्रै, हाम्रो सुझावको रूपमा मात्रै गएको कुरा चाहिँ के हो भने संयुक्त नामलाई कसरी उयो गर्नु, दुवै पक्षहरू यहाँ रहेका समुदायहरू मूल दुईवटा समुदायहरू हुनुहुन्छ, एउटा याक्थुम समुदाय र एउटा किराँत राई समुदाय, र यहाँ उहाँहरूको चाहिँ साझा संस्कृति पनि रहेको हुनाले त्यो संस्कृतिसँग जोडिएको साझा नाम चाहिँ तपाईँहरूले प्रस्तावित गर्नुहोस् भन्ने कुरा हो हाम्रो चाहिँ
सबैको प्रतिनिधित्व गर्ने हिसाबले आओस् भन्ने
सबैको प्रतिनिधित्व। त्यसको अर्थ यहाँ अन्य समुदायको चाहिँ उयो गर्नु हुँदैन, अस्तित्वलाई स्वीकार गर्नु हुँदैन भन्ने कुरो होइन। त्यो साझा नाम चाहिँ आओस्, जो ऐतिहासिक पनि होस्।
साझा हो। यो तपाईँहरूको कार्यक्रममा यत्रो ठुलो भव्य कोशी प्रदेशभरिका मगर सायद भेला भएर चाहिँ लेटाङमा आउने भनेर हामीले सर्टकटमा बुझ्यौँ।
हजुर
त्यसको सम्मेलनको लागि पनि लेटाङ भूभागै रोजियो।
हजुर,
प्रमुख अतिथि चाहिँ को बनाउने योजना राख्नु भएको छ अथवा के छ?
स्वभावैले हाम्रो संस्थाकै हुनुहुन्छ, किनभने यो अधिवेशन भएको हुनाले प्रमुख अतिथि चाहिँ राजनीतिक दलहरू अन्यलाई बालवालाहरूलाई हामीले रोज्न अलिकति मुनासिब ठहराएनौँ।
संस्थाकै कुनै सरकारमा बालवाला मन्त्रीहरू भनेको बहिष्कार चाहिँ
बहिष्कार होइन, उहाँहरूसँग कुनै बहिष्कारको कुनै उयसको हाम्रो मुद्दा होइन, किनभने त्यो राज्यसँग हामी बहिष्कार गर्ने ठाउँमा छैनौँ, राज्यलाई इन्कार गर्ने त कुरा भएन नि त।
कतिपय त कार्यक्रममै बहिष्कारको पनि चलिरहेको देख्छौँ नि त हामी, होइन? त्यो हो कि भन्ने पनि हो।
होइन, त्यो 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 कोडबाट हामीले त्यसरी गरिरहेको।
अब जस्तो अन्त्यमा अब अन्त्य हुन लाग्यो होइन, अन्त्य गर्नुपर्छ। अन्तिममा चाहिँ तपाईँको यो कार्यक्रम हुँदै गर्दाखेरि लेटाङमा अन्य जातिको झाँकी अथवा केही समुदायको प्रतिनिधित्व स्वरूप चाहिँ केही र्यालीहरू त्यस्तो केही छ कि छैन?
अन्य समुदायहरूलाई चाहिँ हामीले आतिथ्यको लागि मात्रै आग्रह गरेका छौँ।
झाँकीहरू छैन।
झाँकीहरू चाहिँ हामीले अहिले त्यो उहाँहरूसँग अपेक्षा गरेको छैन।
ल, अब हामीले सोध्न छुटेको केही छ, यहाँहरूले भन्न बिर्सेको केही छ भने भनिहाल्नुहोस्, कसैबाट अरूले भन्दा पनि
ल
यो झाँकीको बारेमा चाहिँ म थोरै बोल्छु।
ल
यो झाँकीको बारेमा अन्य समुदायलाई हामीले अतिथिको रूपमा चाहिँ होइन पत्रचार गरेका छौँ। र झाँकीको बारेमा चाहिँ जुन हाम्रो जतिजना पाहुनाहरू आउनुहुन्छ जिल्ला जिल्लाबाट, सबैजना उहाँहरू हरेकले झाँकी लिएर आउनुहुन्छ आफ्नो आफ्नो जिल्लाबाट। र विशेष गरेर यो लेटाङ नगरपालिकामा चाहिँ जतिवटा वार्ड छ, 9वटा वार्डमध्ये 5-6वटा वार्डदेखि चाहिँ वार्ड वार्डदेखि नै झाँकी आउँछ। तर नाच्दाखेरि एउटा नगरपालिकाको हिसाबले वार्ड वार्ड होइन, उहाँहरू उताबाट आउने साथी पाहुनाहरूले पनि आफ्नो के अरे जिल्लाको आउनुहुन्छ भने उहाँहरूले आफ्नै तरिकाले उहाँहरू नाच्नुहुन्छ भने हामी आफ्नै यहाँ लेटाङवासीहरूले चाहिँ जति पनि वार्डको भेला हुनुहुन्छ सँगै भेला पारेर एकैतालमा झाँकी नचाउने छन्। तर त्यो चाहिँ मगर समुदायको जुन यो संस्कृति भनौँ न, अब हुर्रा नाच चाहिँ नचाउने हामीले कार्यक्रम राखेको छौँ।
ल हस् हस्, धन्यवाद हजुरहरूलाई।
ल, thank you.